नमस्कार, नेशनल गोल्ड टेलिभिजन र हेटौँडा एफएम 96.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको समाचार बुलेटिन न्युज अफ द डेमा स्वागत छ। म Usha Thami. News of the day सुरु गरौं दिनभरका खबरहरूबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सत्ता समीकरणलाई कसैले हल्लाउन नसक्ने दावी गर्नुभएको छ। मंगलबार मधेस प्रदेश सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले यस्तो दावी गर्नुभएको हो। उहाँले नेपाली कांग्रेस नेकपा एमाले मिलेर बनेको वर्तमान सरकार बन्न नदिन धेरै चलखेल भए पनि यो सरकार देशका समस्या समाधान गरेर देशलाई अगाडि बढाउनका लागि बनेको जिकिर गर्नुभयो। प्रधानमन्त्री ओलीले मधेस प्रदेशको विकासका लागि संघीय सरकारसँगै काम गर्न तयार रहेको बताउनुभयो।
दिनै पछि सरकार फेरिन्छ कि फेरिन्छ कि फेरिन्छ कि जस्तो खालको अस्थिरताको स्थिति थियो, फेरिरहने स्थिति थियो, दाउपेचको स्थिति थियो, त्यसलाई अन्त्य गर्नका लागि यो समीकरण बनाइयो। अहिले केही मान्छेहरूले सौक जस्तो भएको छ, तिनीहरू पनि थाके। अब यो सरकार बन्नै नदिन कोसिस गर्दै थिए, बन्दैन भन्दै थिए, विश्वासको मत प्राप्त गर्दैन भन्दै थिए। झन्डै दुई तिहाई त नेकपा एमाले र नेपाली काङ्ग्रेससँग मात्रै छ, बहुमतको कुनै कमी छैन। दुईटा पार्टीले सङ्कल्प गरेका छन् कि हामी चुनावसम्म सँगै जान्छौँ, चुनावलाई स्वतन्त्र, निष्पक्ष, धाँधली रहित र शान्तिपूर्ण वातावरणमा सम्पन्न गराउँछौँ र त्यसपछिको परिस्थिति कस्तो बन्छ विचार गरौँला। अहिले स्थिरता, स्थायित्व, सुशासन र विकास यी चिजका लागि हामी एकजुट हुन्छौँ भनेर दुईटा पार्टीले अठोट गरेका छन् भने यो सरकार ढल्ने त कुरा छोडिदिनुहोस्, हल्लिने पनि हुँदैन, यो हल्लिँदा पनि हल्लिँदैन। अब केही मान्छेहरूमा अलिकति भ्रम हुन सक्छ, त्यो भ्रम अनुसार।
उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले देशको समग्र विकासमा स्रोत व्यवस्थापनको विषय चुनौतीपूर्ण बन्दै गएको बताउनु भएको छ। मंगलबार काठमाडौँमा नेपाल चार्टर एकाउन्टेन्ट संस्थाको कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले पछिल्लो दिनमा देशको समग्र विकासमा स्रोतको व्यवस्थापन चुनौतीपूर्ण विषय बन्दै गएको उल्लेख गर्नुभयो। देश तथा विदेशका निजी क्षेत्रलाई नेपालमा लगानी गर्न, उत्पादनको वृद्धि गर्न, रोजगारीका अवसर सिर्जना गर्न, मुनाफा आर्जन गर्न र कर तिर्न राम्रो करदाताका हैसियतले सम्मानित हुन आह्वान गर्नुभयो।
हामीले कर सङ्कलनको प्रक्रियालाई प्रभावकारी बनाउने, कर नीतिहरूमा सुधार गर्नुपर्ने, कर प्रणालीमा आधुनिक प्रविधिको विकास गर्ने, डिजिटाइज गर्ने विषय छ, एआई जस्ता प्रविधिहरूको प्रयोगको विषय छ, यसमा चाहिँ दक्षता आर्जन गर्ने, हाम्रा कर नीतिहरूलाई परिमार्जन गर्ने, करको दायरालाई विस्तार गर्ने, यी यस्ता विषयहरू पनि हाम्रा सामनेमा छन्। कर छल्ने प्रवृत्तिहरूलाई नियन्त्रण गर्ने, दुरुत्साहित गर्ने, त्यसलाई नियन्त्रण गर्ने अभिभारा छ र कर प्रशासनलाई प्रभावकारी बनाउने यस्ता चिजहरू पनि हाम्रा सामनेमा छन्। यसतर्फ सरकारले अत्यन्त गम्भीरताका साथ काम गर्दैछ भन्ने पनि म यहाँलाई राख्न चाहन्छु। सरकारी वित्तको प्रभावकारी व्यवस्थापन पनि हाम्रा सामनेको अर्को महत्त्वपूर्ण अभिभारा हो। हामीले सरकारी वित्त व्यवस्थापनको प्रभावकारिता का लागि आधुनिकीकरण र सुधारको आवश्यकता महसुस गरेका छौँ। त्यस प्रश्नमा पनि हामी केही सघन गृह कार्यमा छौँ भन्ने पनि म राख्न चाहन्छु। खर्चको पारदर्शिता र प्रभावकारिता अभिवृद्धि पनि अर्को महत्त्वपूर्ण विषय हो। यसका निम्ति यहाँहरूको अत्यन्त ठुलो भूमिका छ भन्ने मलाई लाग्छ। हामीले सुशासनको प्रश्नमा, पारदर्शिताको प्रश्नमा, स्रोतको अधिक र उच्चतम सदुपयोगको प्रश्नमा यस संस्थाप्रति र यस संस्थामा आबद्ध हुनुभएका यहाँहरूप्रति राष्ट्रले धेरै ठुलो आशा गरेको छ। त्यो आशा, त्यो अपेक्षा पुरा गर्नका निम्ति यहाँहरूबाट अझ प्रभावकारी र सङ्गठित प्रयास हुनेछ भन्ने पनि म आशा गर्न चाहन्छु।
उपप्रधानमन्त्री पौडेलले सरकार देशमा लगानी मैत्री वातावरण बनाउन अग्रसर रहेको र नेपालमा लगानीको प्रशस्त सम्भावनाहरू रहेको बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले गत चैत्र 15 गते सार्वजनिक तथा निजी सम्पत्तिमाथि आगजानी र तोडफोड गर्ने माओवादीका कार्यकर्ता भएको आरोप लगाउनु भएको छ। मंगलबार राप्रपाले बल्खुमा आयोजना गरेको आमसभालाई सम्बोधन गर्दै उहाँले यस्तो आरोप लगाउनु भएको हो।
तोडफोड गर्न कार्यकर्ता पठाएर झुटा मुद्दामा राप्रपा नेताहरू धवल शमशेर राणा, रविन्द्र मिश्र र पशुपति खड्काले थुनिएको उहाँको आरोप छ। उहाँले पटक पटक सत्तामा बसेका नेताहरूले उद्योग धन्दा बेचेर खाएको समेत आरोप लगाउनुभयो।
अहिले प्रमाणित भयो, सरकारी सम्पत्ति तोडफोड गर्ने, जडीबुटीमा आगो लाउने माओवादीको कार्यकर्ता भएको आज पुष्टि भएको छ। तपाईहरुका साथका साथीहरूले यस्ता भिजलान्तीहरू प्रयोग गरेर झुटा मुद्दा लगाएर हाम्रा साथीहरूलाई थुनिएको छ। पार्टीका उपाध्यक्ष रविन्द्र मिश्र, माननीय सांसद डाक्टर धवल शमशेर राणा, पशुपति खड्का लगायत राष्ट्रवादी साथीहरूलाई थुनिएको छ। म सरकारलाई अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, झुटा मुद्दा लगाएर थुन्ने कोसिस नगरियोस्। यदि यो कोसिस भयो भने आज बल्खुमा लाखौं, भोलि देशभरि हजारौं जनताले तिमीहरूको घर घेर्नेछन्। त्यो दिन तिमीहरू भागेर कहाँ जान्छ? यी झुटा मुद्दा तत्काल फिर्ता गरियोस्।
सहकारी लघुवित्त बैंक तथा मिटर ब्याज पीडितहरूले मंगलबार पनि काठमाडौँमा प्रदर्शन गरेका छन्। मंगलबार बिहान सहकारी लघुवित्त बैंक तथा मिटर ब्याज पीडितहरूले शान्तिवाटिकादेखि बालुवाटारसम्म प्रदर्शन गरेका हुन्। उनीहरूले समग्र वित्तीय शोषणको अन्त्य गर, वित्तीय माफियाहरूलाई संरक्षण गर्ने राजनैतिक दल, पीडितहरूको बचत अपचलन गर्ने ठगहरू, विश्वासघातीहरूको साथ पुस्ते सम्पत्ति जफत गरेर शीघ्र पीडितहरूलाई फर्काउने काम गर, सहकारी संस्थाको अनुगमन, नियमन र नियन्त्रण नगर्ने यो नालायक सरकार हो, सहकारीको 2.75 खर्ब रुपियाँ खाने र सहकारी मार्फत ठगे र संगठित अपराध गर्न विभिन्न पार्टीका नेता र कार्यकर्ता हुन् जस्ता प्लेकार्ड बोकेर नाराबाजी गरेका थिए। उनीहरूले सोमबार पनि शान्तिवाटिकादेखि राष्ट्रपति भवनसम्म पुगेर प्रदर्शन गरेका थिए। नेपाल पानी जहाज कार्यालयबाट उद्योग सञ्चालन अनुमति नलिई व्यावसायिक रूपमा पानी जहाज सञ्चालन गर्न नपाइने प्रस्ताव गरिएको छ। राष्ट्रिय सभा अन्तर्गतको विधान व्यवस्थापन समितिमा पानी जहाज सञ्चालन तथा व्यवस्थापन विधेयकमाथिको दफावार छलफलमा उक्त प्रस्ताव गरिएको हो। समिति उपसचिव नुमराज खनाल शर्माले कुनै पनि व्यक्ति वा संस्थाले पानी जहाज सेवा सञ्चालन गर्नका लागि कार्यालयमा निवेदन दिएर स्वीकृति लिनुपर्ने प्रस्ताव भएको बताउनुभयो।
उद्योग सञ्चालन अनुमति नलिई कसैले पनि व्यावसायिक रूपमा पानीजहाज सेवा सञ्चालन गर्न पाइने छैन। 2. कुनै व्यक्ति वा संस्थाले पानीजहाज सेवा उद्योग सञ्चालन गर्न चाहेमा सोको अनुमतिको लागि कार्यालयमा तोकिए बमोजिम निवेदन दिनुपर्नेछ। 3. उपदफा 1 बमोजिमको निवेदन उप आवश्यक जाँचबुझ गर्दा उद्योगको आर्थिक तथा प्राविधिक पक्ष, व्यवस्थापकीय क्षमता र सार्वजनिक हितलाई समेत ध्यानमा राखी तोकिए बमोजिम मूल्याङ्कन गर्दा तोकिए बमोजिमको शर्त पूरा गरेको पाइएमा कार्यालयले त्यस्तो पानीजहाज सेवा उद्योग सञ्चालन गर्न अनुमति दिन सक्नेछ। 4. उपदफा 1 बमोजिम पानीजहाज सेवा उद्योगको अनुमतिको लागि दिने निवेदनको ढाँचा, नवीकरण दस्तुर तथा अनुमति दिने सम्बन्धी शर्त, प्रक्रिया र कार्यविधि तोकिए बमोजिम हुनेछ। यसमा मान्यज्यूहरूको संशोधन रहेको छ।
भारत लगायतका देशहरूका समुद्रमा पानी जहाज खरिद गरी सञ्चालन गर्न सरकारले विधेयक तर्जुमा गरिरहेको बताइएको छ।
हजारौँ विदेशी लगानीको चाहिँ हजारौँ चाहिँ पानी जहाजहरू ल्याउने भने यो 80% राख्नु हुँदैन, 100% राख्नुपर्छ। यो फ्ल्याग अफ कन्भिनियन्स यदि हुने हो भने, र यो 80% राख्ने हो भने त हाम्रो दुई चारवटा भन्दा बढी पानी जहाज चलाएर नबस्छ भन्ने कुरा हो यो, होइन। 80%ले दुई चारवटा पानी जहाज चल्छन्, अहिलेकै चाहिँ उसमा गर्नुपर्छ भन्ने हुन्छ। यदि 100% भयो भने चाहिँ यो चाहिँ फेरि अहिलेकोले धान्दैन, यो चाहिँ अथोरिटीमा जानुपर्छ। त्यो चाहिँ निकै ठुलो देशमा चाहिँ आम्दानी गर्ने चाहिँ एउटा राज्यको सोचबाट जान्छ त्यो चाहिँ। अब यो भनेको चाहिँ 80% भनेको दुई चारवटा मात्रै चाहिँ हामीले जस्ट चाहिँ हाम्रो चाहिँ के भन्छ अधिकार चाहिँ यसो युज गरिया छ भन्ने देखिने मात्रै हो यो। त्यसमा चाहिँ यो चाहिँ एकदमै ठुलो कुरा हो है। यहाँहरूले चाहिँ प्रधानमन्त्रीज्यूले चाहिँ मङ्गोलियाले गरेको छ, लाइबेरियाले गरेको छ भन्नुभएको छ। त्यो यदि गर्ने हो भने हामी चाहिँ फ्ल्याग अफ कन्भिनियन्स हुने हो। चाइनाबाट हजारौँ पानी जहाज आउँछ, इन्डियाबाट आउँछन्, यदि चाहिँ हामीले गर्ने भने जस्तो तिनीहरू लाइबेरियामा गएछन् नि। त्यसकारण चाहिँ अब यो कसरी जाने भन्ने कुरा चाहिँ यसलाई चाहिँ अलिकति बढी चाहिँ मान्यज्यूहरूले, किन यो भनेको मुख्य कुरा हो कि हाम्रो ब्लू इकोनोमीलाई हामीले कसरी लिने भन्ने कुरा नै यही हो, होइन। अब हामीले चाहिँ विदेशी सीमा गऱ्यौँ भने त हामी फ्ल्याग अफ कन्भिनियन्स हुँदैनौँ, होइन। हामीले किनभने अब हजारवटा पानी जहाज भएको एउटा कम्पनीलाई देशले चाहिँ बोलाएर ल हाम्रोमा चाहिँ रजिस्टर गर भनेर ल्यायो भने त्यसमा 80% त नेपालीले हाल्न पनि सक्दैनन्, किनभने एउटै पानी जहाज अरबौँको हुन्छ, होइन। यो चाहिँ सरी 20%, यो चाहिँ एकदमै संवेदनशील हाम्रो यो मेरिटाइम इन्डस्ट्री, मेरिटाइम इकोनोमीलाई कसरी अगाडि लाने, अफिसलाई कसरी अगाडि लाने भन्नेमा चाहिँ एकदम महत्त्वपूर्ण मुद्दा हो, होइन।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले प्रहरी प्रमुख आइजीपी दीपक थापा सत्तारूढ दल नेकपा एमालेको भातृ संगठन युवा संघको सह अध्यक्ष भएको गम्भीर आरोप लगाउनु भएको छ। मंगलबार काठमाडौँको बल्खुमा पार्टीले आयोजना गरेको आमसभालाई सम्बोधन गर्दै अध्यक्ष लिङ्गदेनले यस्तो आरोप लगाउनु भएको हो। उहाँले गत चैत्र 15 गते काठमाडौँको तिनकुनेमा भएको घटनाको जिम्मेवार प्रधानमन्त्री, गृहमन्त्री र प्रहरी प्रमुख रहेको टिप्पणी गर्नुभयो।
गृहमन्त्रीले आदेश दिए होलान्, प्रहरी चले होलान् भनेको त अहिलेको प्रहरी प्रमुख त अहिलेको एमालेको युवा सङ्घको सहअध्यक्ष पो रहेछ त। ल हेर्नुहोस् त, ए हामीले भेटेको खोकाहरू, अश्रु ग्यासका सेलका त्यो बोक्राहरू जहाँ एक्सपायरी डेट 2008 लेखेको छ, 2010 लेखेको छ, 2012 लेखेको छ, त्यो नक्कली हो? दुर्गा प्रसाईहरूले बोकेर ल्याएर हानेको अश्रु ग्यास हो त्यो? अनि त्यो प्रहरी प्रमुख एमालेको प्रतिनिधि भएर निर्लज्जतापूर्वक के भन्छ, हामीले हानेको अश्रु ग्यास कसरी डेट एक्सपायर भएको हुन्छ भनेर भन्छ। ल म भन्न चाहन्छु, प्रहरी प्रहरी भएर बस्नुपर्छ, कुनै राजनैतिक दलको भातृ सङ्गठन भएर बस्ने होइन।
उहाँले देश गणतन्त्रवादीहरूको मात्र नभई राजा आउनुपर्छ भन्नेहरूको समेत भएको कारण अफवाह फैलाउने काम नगर्न सञ्चार माध्यमहरूलाई आग्रह गर्नुभएको छ। हवस् त अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।